अलराइट गाइज, नमस्ते। अहिले चाहिँ हाम्रो यात्रा ट्याक्क लाएर पोखराको सुरु हुन आँटेको छ हैन। ट्याक्क लाएर यहाँ चाहिँ गाडी स्क्यान गर्नुपर्ने भएर चाहिँ हामी बसिरहेको छौँ। गाडी साडी स्क्यान गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। पोखराको लोड चाहिँ भइसकेको छ जम्मा 700 किलो। अनि सेन्सरवाला गाडी काम छैन केटा, खालि स्क्यान स्क्यान हैन। हेलो हेलो हेलो, नमस्ते साथीहरू। अहिले चाहिँ ट्याक्क लाएर हाम्रो यात्रा सुरु भइसक्यो पोखराको हैन। अनि यो चाहिँ डे 8औं दिन हो हैन, ट्याक्क लाएर डे 8 हो। अब चाहिँ हामी पोखरा जाँदैछौँ हैन। अनि हाम्रो गाडीमा चाहिँ बर्दिवासबाट लोड गरेको, तपाईँहरूको फेरि अब हामी नानघाटबाट थोरै माल हाल्नु भन्छ, जम्मा अहिले 900 किलो माल छ गाडीमा हैन। त्यो चाहिँ अब हामी हेटौँडा पुग्न पुग्न आँट्यौँ। ट्याक्क लाएर अब नारायणघाट गएर लोड गरेर पोखरा हैन। ट्याक्क भोलि पोखराको भ्लग आइहाल्छ साथीहरू हैन। यति बेला चाहिँ हामी मकवानपुर जिल्लाको हेटौँडा भन्ने ठाउँमा आइसकेको छौँ हैन। ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। अनि यो भिड चाहिँ के को भिड हो यार साथीहरू, म कन्फ्युज भयो यार, यत्रो भिड त आजसम्म देखाएको थिएन मैले। के गर्यो तपाईँलाई थाहा भयो?
यो अहिले हेटौँडा बजार पुरै खाली गर्ने भयो, घरहरू भत्काउने भयो। अनि यो अहिले 50% डिस्काउन्ट र सब सामान सेल छ क्या।
50% डिस्काउन्ट रे, के हो कुरा थाहा हुनेले कमेन्ट गरिदिनु होला हैन। अब हामीलाई त थाहा छैन साथीहरू। अब हामी चाहिँ राप्ती पुल पुग्न पुग्न आँट्यौँ। हामी चाहिँ यति बेला साथीहरू यहाँ ओसिस फ्युल सेन्टर नेवारपानीमा छौँ हैन। अनि टक्क हामीले चाहिँ फुल हाल्दाखेरि तेल 119.31 लिटर गइसकेको छ हैन, 17,329को। अनि हामी कहाँ कहाँ गयौँ भन्दाखेरि तपाईँहरूको वीरगन्ज हामीले सिमरामा फुल गरेका थियौँ हैन। सिमरा फुल गरेर काठमाडौँ पुगेर काठमाडौँबाट तपाईँको बर्दिवासको माल लिएर गएको थियौँ हामीले हैन। अनि फेरि रक्सोलबाट लोड गरेर के अरे तपाईँहरूको जाँदा पनि फेरि कम तेल खान्छ हैन। अहिले चाहिँ अब हाम्रो यात्रा पोखराको हो, थाहा छँदैछ हजुरहरूलाई हैन। ट्याक्क लाएर अब फुल भइसकेको छ हाम्रो ट्याङ्की पनि। साथीहरू यति बेला चाहिँ हामी ट्याक्क लाएर हैन यात्रा निरन्तर जारी छ हाम्रो। अब हामी लोथर पुग्न पुग्न आँटिसक्यौँ। यहाँबाट चाहिँ लोथर पुग्नलाई तपाईँको 5-6 किलो, यहाँबाट चाहिँ तपाईँहरूको लोथर पुग्नलाई अब 5-6 किलोमिटर रहेको छ हैन, लगभग 6 किलोमिटर भनौँ न। अनि यात्रा चाहिँ हाम्रो पोखरासम्मको रहेको छ हैन। ट्याक्क लाएर यात्रा निरन्तर जारी छ। अनि चितवनमा त्यो नारायणी पुल पारी गैँडाकोटबाट चाहिँ लोड गर्नुपर्छ अरे थोरै भन्ने कुरा थियो हैन। अब लोड गरेर बेलुकै पोखरा पनि गयो भने पुगिन्छ, तर अब भोलि बिहान पुगिन्छ कि बेलुका पुगिन्छ हैन। भिडियोलाई हेर्दै गर्नु होला हैन, दामी दामी भ्लग आइहाल्छ। हामी यति बेला साथीहरू चितवनको टाँडी भन्ने ठाउँ आइसकेका छौँ हैन। अनि अगाडि टिप्परमा चाहिँ देख्न सक्नु भइरह होला कसको फोटो छ हैन। सबिन राईको बिग फ्यान रहेछ यो टिप्परवाला दाइ चाहिँ, जे होस् हैन, खतरा आँट हान्दैछ कमाल हैन। अब हामी चाहिँ नारायणी पुल कटेर चाहिँ लोड गर्नुपर्ने हुन्छ हैन। अब धेरै छैन हाम्रो पुग्नलाई। चितवनको टाँडीमा फुल फुटे सारीमा। साथीहरू अहिले चाहिँ ट्याक्क लाएर हामी लोड गर्ने ठाउँमा आइसक्यौँ हैन। अनि यो माल लानुपर्ने हो हामीले चाहिँ पोखरा हैन। यो यस्तो बट्टा हाल्नुपर्ने रहेछ, कतिवटा अट्छ ऊ त्यो प्यानल, अब कतिवटा अट्छ, जतिवटा अटे पनि बाल भएन हैन। किन भन्दा अब यहीँको माल हालेर आयो नि त हामीले, अरू हामी भाडा साडा होइन, हाम्रो भाडा उतै फिक्स छ, जतिवटा अट्छ हाल्ने हो जाने हो हैन। एउटा यो छ हाम्रो गाडीमा चाहिँ, अब यो कतिवटा अट्छ हाल्ने हो, नअटे पनि बाल छैन। छवटा अट्ला, छवटा भयो भने एउटा 600 किलो हुँदो रहेछ। छतिया कति हुन्छ हौ, 18 होइन, छतिया 18, 18 दुना आमा माल त टन्नै हुन्छ क्या। फाइनल्ली साथीहरू हाइड्रा आएको छ होइन। हाइड्रा आयो भनेको मतलब हाम्रो लोड हुन्छ होइन। भोलि होला जस्तो भइसक्यो त्यो पुरा निदाएछ यार म त झ्याप्प। अनि हाइड्रा आइसक्यो, अब लोड गरेर हामी चाहिँ भादाना तुरतुरेतिर पुग्छौँ होला होइन। कति बजी टाइम त लाग्दैन, तर अब यो लोडै हुँदैन र पो बल्ल बल्ल आज अब हुन्छ होइन। साथीहरू हाम्रो गाडी चाहिँ लोड भइरहेछ होइन, ट्याक्क प्यानल। अहो मजा आयो, धन्न भोलि भएन। फाइनली साथीहरू हाम्रो चाहिँ लोडिङ कम्प्लिट भइसक्यो होइन। अब एउटा हालेपछि कम्प्लिट भयो होइन, कम्प्लिटै भनौँ न। अब यत्रो हालिसकेपछि एउटा हालेपछि खेल खतम। कस्तो टल्केको यार दाइको लुगा त, दाइ कडा क्वालिटीको परेछ है। गाडी चाहिँ पुरै लोड भइसक्यो साथीहरू होइन। ट्याक्क लाएर अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ पोखराको लागि। अब चाहिँ भोलि चाहिँ पोखराको भ्लग हेर्नुहुन्छ होइन। आजको भ्लग चाहिँ अब छोटै भयो होला, यतिमै एन्ड गरिदिन्छु। अब राति यस्तो अँध्यारोमा राम्रो आउँदैन नि त, हेर्नु न अँध्यारोमा होइन। त्यही भएर अर्को भ्लगमा भेटौँला है। बाई पोखरा।